यहाँ गुरुलाई हेप्यो भने हाम्रो चाहिँ मूल आपत्ति हुन्छ, हाम्रो शिलै जान्छ र त्रिकालको बुद्धहरूलाई हेपेको बराबर हुन्छ भनेर भनेको छ। किन त्रिकालको बुद्धहरूलाई हेपेको बराबर हुन्छ भन्दाखेरि, गुरुहरूलाई हेपेको बराबर किन हुन्छ भन्दाखेरि यो तरिकाले हो। किन भन्दाखेरि खाङ्गी टिङ्गी तेछेनी, खाङ्गी टिङ्गी तेछेनी, केचे निला छर्वा लामा रिन्चेन तवैको दोजे चेन्जा बेला दुखेनी ज्ञान यवेसी। यहाँ के भनेको छ भन्दाखेरि शाक्य पण्डित गुरुले गुरुलाई, वाङदिनी गुरुलाई असाधारण तरिकाले प्रार्थना गर्नुभएको छ, प्रेयर गर्नुभएको। त्यसमा यहाँ यसरी बताइएको छ, खाङ्गी टिङ्गी देछिनी के चाहिँ नेला छ, जुन गुरुको कृपाले, खाङ्गी टिङ्गी भनेको, खाङ्गी टिङ्गी भनेको जुन गुरुको कृपाले देछेनिस महासुख, महासुख भनेको भगवान बुद्धको पद हो, सम्यक सम्बुद्ध पनि। जुन गुरुको कृपाले महासुख भगवान बुद्धको पद पनि के चाहिँ निला, एउटा चुट्की बजाउँदाखेरिको आवाजको एउटा आवाज छ नि, त्यो क्षणभरिमै एकछिनमै छ्यार्वा घाम एकछिनमै प्राप्त गर्न सघाउँछ अरे। जुन गुरुको कृपाले बुद्ध पनि, सम्यक सम्बुद्ध पनि, भगवान बुद्ध पनि एकैछिनमा हुन सक्छ अरे। जुन गुरुले कृपा गरेको, जुन गुरुले वाङ दिनुभयो, त्यो गुरुले सिकाएको कथाहरू, त्यो गुरुले यो शील पालन गर है, तिमी यो गर त्यो गर भनेर सिकाएको समय शीलहरू राम्रोसित पालन गर्यो, गुरुले सिकाएको उत्पन्न गरौँ, सम्पन्न गरौँ, केरिम जोगरिम यो भावना गर, यो यसरी भावना गर, यसरी ध्यान गर भनेर सिकाएको त्यो कुराहरूलाई भयमा खस्नु नदिएर सही ढङ्गले गुरुलाई श्रद्धा गरेर यदि हामीले प्रार्थना गरेर सही ढङ्गले हामीले त्यसलाई साधना गर्न सक्यो भने हामी एकैछिनमा बुद्ध हुन सक्छ अरे। बुझ्नुभयो? एकैछिनमा। त्यस्तो गुरुको लामा रिन्चेन तपाईँ, त्यस्तो गुरु तपाईँ बस्नु भने त्यस्तो कृपा गर्ने गुरु तपाईँ महान हुनुहुन्छ, तपाईँ यति महान हुनुहुन्छ गुरु, त्यस्तो कृपा गर्ने महान हुनुहुन्छ। कसरी महान हुनुहुन्छ भन्दाखेरि गुरु, अब एकचोटि फेरि फ्ल्यासब्याकमा जाउँ। के भन्दाखेरि हामी अनादिकालदेखि संसारमा जन्मिरहेछौँ हो, हामी संसारमा अनादिकालदेखि जन्मिरहेछौँ। यहाँ कति जन्म लियो, कति कुखुराबाट, कति खसीबाट जन्मियो, कति मान्छेबाट जन्मियो, कति देउताबाट जन्मियो, कति मान्छेबाट पनि जन्मियो, तर हामी जस्ताको त्यस्तै। अनादिकालदेखि हामी यो जीवनमा अनादिकालदेखि कति जन्म लियो, कति जन्म लियो, हामी जस्ताको त्यस्तै। हामी राग द्वेष मोहको, राग द्वेष मोहमै छौँ, यसबाट उम्किन सकेको छैन। रिस त्यतिकै छ, करुणा के अरे रिस त्यतिकै छ, राग त्यतिकै छ, द्वेष त्यतिकै छ, हो कि होइन? र अनगिन्ती बुद्धहरूले पनि हामीलाई छोडेको, अनगिन्ती कति बुद्ध आए, तर हामी जस्ताको त्यस्तै छौँ। शाक्यमुनि बुद्ध आउनु पनि भयो, तर पनि उहाँबाट प्रत्यक्ष कथा सुन्न पाएन, त्यो भाग्य छैन हाम्रो। तर यो जीवनमा त्यो बुद्ध भए पनि मान्छेको रूपमा आएर, किनकि भनिन्छ यदि धेरै ठुलो पुण्यवान व्यक्तिहरू हो भने गुरुहरूलाई बुद्ध नै देख्छ अरे, मान्छेको रूपमा देख्नै सक्दैन अरे, बुद्ध नै देख्छ अरे। पापी व्यक्तिहरू पनि गुरुहरूलाई मान्छेको रूपमा पनि देख्न सक्दैन अरे, किनकि उनीहरूको पुण्य कम भएको हुनाले अति पापीहरूले गुरुलाई किरा फट्याङ्ग्रा कुकुरहरू देख्छ अरे, पुण्य नभएको हुनाले। तर हामीसँग यति पुण्य छ अरे कि हामीले गुरुलाई बुद्धको रूपमा देख्न नसके पनि मान्छेको रूपमा देखिरहेछौँ अरे। यति पुण्य हाम्रो छ अरे, भाग्यमानी हौँ भनेर सम्झिनुपर्छ भन्छ है तन्त्रमा। अब गुरुले के गर्नुभएको छ भन्दा, गुरुले के भन्नुभयो, हेर तिमी अनादिकालदेखि जन्म मरणमा परिरहेछौ, जन्मेर बुढो भएर रोगी भएर मर्नुपर्छ, नचाहँदा नचाहँदै आफ्नो मायालु छोड्नुपर्छ, आफूलाई मन नपर्ने व्यक्तिहरू भेट्नुपर्छ र यही जीवन नचाहँदा नचाहँदै छोडेर जानुपर्छ। मान्छेबाट जन्मे पनि आफूले चाहेको सबै कुराहरू पुग्दैनन्, आफूले नचाहेको कुराहरू आफूलाई नचाहँदा नचाहँदै पनि त्यो पुग्ने हुन्छ, भेट्ने हुन्छ, होइन? मान्छेहरूको सबै इच्छा पुरा हुँदैन, यो मान्छेहरूको दुःख हो। पशुमा जन्मियो भने एकले अर्कालाई खाने दुःख छ, प्रेतमा जन्मियो भने खानै नपाउने दुःख धेरै छ, नर्कमा गयो भने तातो र चिसोको दुःख छ, देवतामा जन्मे पनि धेरै सुख भोग गरे पनि अन्तिममा मर्नै पर्छ। भन्दाखेरि संसार भनेको जहाँ जन्मे पनि दुःख छ, जन्मेर मर्नै पर्छ। नर्कमा गए पनि जन्मेर त बसे हुन्थ्यो, नमरे हुन्थ्यो, त्यहाँ पनि मर्नै पर्छ। देउता भएर जति सुख भोग गरे पनि आखिर त्यहाँबाट पनि झर्नै पर्छ, त्यहाँबाट पनि मर्नै पर्छ। आखिर जहाँ जन्मे पनि संसार भनेको चाहिँ एउटा सियोको टुप्पा जस्तै हो, जतिले टेके पनि त्यसले घोच्छ। बिहे गर्दाखेरि अलिकति सुख भए जस्तो हुन्छ, तर त्यो पनि दुःखैमा परिणत हुन्छ।
अनि स्वर्गमा जन्मेर अलिकति सुख भएको छ, मर्दाखेरि त्यो पनि दुःखमै परिणत हुन्छ। बच्चा हुँदाखेरि पनि, नहुँदाखेरि पनि, काम गरे पनि, नगरे पनि, जे गर्दा पनि आखिर दुःखले कहिले पनि साथ छोड्दैन। हामी राग द्वेष मोहले गर्दा संसारमा जन्मिसकेपछि, संसारमा जन्मेपछि दुःखै हुन्छ। यो शरीर भन्ने जुन छ हाम्रो, यो शरीर अहिले बिरामी नभएसम्म केही छैन। बिरामी हुँदै गएपछि घुँडा दुख्ने, टाउको दुख्ने, बिस्तारै बिस्तारै यो शरीर नै दुःख भएर आउँछ। भनेको त्यो शरीर नै दुःखको स्रोत हो। यसभित्रको हावापानी बिग्रियो भने यसरी नै दुःख भएर आउँछ। अब यसरी हामी संसारमा अनादिकालदेखि यो संसारमा फसिरहेको छौँ। यो फस्ने कारण के हो त? राग द्वेष मोह हो। राग द्वेष मोहले गर्दाखेरि हामी अनादिकालदेखि यो संसारमा फसि नै रहेछौँ, फसि नै रहेछौँ। कसैले साथ दिन सकेको छैन। हो, यो जीवनको आमा बाबुले अरू मान्छेभन्दा यो जीवनको आमा बाबु धेरै नै कृपावान छ। किन भन्दाखेरि यो जीवनको आमाले 9 महिना कोखमा राख्यो अनि हामीलाई स्याहार सुसार गर्यो, हो कि होइन? 9 महिनासम्म मर्न दिएन। बाजे आमा कोखबाट निस्किँदा कति रगत बग्यो, कति सह्यो आमाले बिचरा। अनि आमा कोखबाट निस्किसकेपछि पनि हामीलाई खोपहरू लगाएर लङ्गडो हुन दिएन, पोलियो हुन लाग्न दिएन, हेपाटाइटिस हुन दिएन, बचायो। अहिले हामी जे छौँ सबै यो जीवनको आमाले गरेको कृपा हो। आमा अरू नातेदारभन्दा आफ्नो आमा आफ्नो बाउ पर नातेदारहरूभन्दा पनि आमा भनेको अति नै महत्त्वपूर्ण छ यो जीवनमा, किनकि यो जीवनले आमाले हामीलाई बाँच्न सिकायो। तर यो जीवनको आमा अति महत्त्वपूर्ण छ अरूभन्दा पनि, तर पनि यो जीवनको आमाले यो जीवनको सुख दिनु बाहेक, यो जीवनको बाटो देखाउनु बाहेक मरिसकेपछि नयाँ जन्म पाउँदाखेरि सुख हुने बाटो सिकाउन सक्दैन। अर्को जन्ममा सुख हुने, अर्को जन्ममा देवता भएर जन्मिने, मान्छे भएर जन्मिने, सुख भोग गर्ने, त्यस्तो चाहिँ धर्म सिकाउन सक्दैन आमाले है। त्यस्तो चाहिँ धर्म सिकाउन सक्दैन, त्यस्तो चाहिँ सिकाउन सक्दैन है। जतिसुकै भए पनि त्यस्तो सिकाउन सक्दैन, त्यस्तो चाहिँ सिकाउन सक्दैन। आमाले जतिसुकै ट्राई गरे पनि अर्को जन्ममा सुख हुने धर्म, जन्म जन्म सुख हुने धर्म सिकाउने चाहिँ कमै हुन्छ। भनौँ सामान्यतया सिकाउन सक्दैन, गाह्रो नै हुन्छ। त्यसकारण अरू मान्छेहरूभन्दा धेरै कृपावान चाहिँ यो जीवनको आमा हो, आमा बाबु हो। तर त्योभन्दा पनि कृपावान चाहिँ सूत्रयानको कथा सिकाउने गुरुहरू हो, जसले चाहिँ हामीलाई सद्धर्मको बाटो सिकाउँछ। जस्तै बुद्ध धर्ममा सूत्रयानको गुरुहरूले तिमी यसरी धर्म गऱ्यो भने 3 असङ्ख्य कल्पसम्म तिमीले प्र्याक्टिस गऱ्यो भने तिमी बुद्ध हुन्छौ। 3 असङ्ख्य कल्प, एक कल्पमा, एक असङ्ख्य कल्पमा जस्तै 100मा 2टा जेरो हुन्छ नि, त्यो जस्तै एक असङ्ख्य कल्प भनेको एकको पछाडि 60वटा जेरो हुन्छ। भनेपछि त्यति कल्पहरू जन्मिएर 3 असङ्ख्य कल्पसम्म पुण्य गरेपछि बल्ल बुद्ध हुन्छ अरे। भनेपछि संसारबाट तर्नलाई 3 असङ्ख्य कल्प लाग्यो। सामान्यतया संसारबाट तर्ने हुन्छ एक असङ्ख्य कल्पमा तर्छ, तर 3 असङ्ख्य कल्पमा बुद्ध हुन 3 असङ्ख्य कल्प लाग्छ। भनेपछि आमाले भन्दा पनि बढी कसले कृपा गर्यो भन्दाखेरि आमा बाबुले भन्दा पनि बढी कृपा मलाई यो जीवनको कथा सिकाउने गुरुले गर्यो। जुन गुरुको कृपा सुनेर, जुन गुरुको कथा सुनेर म यो जीवनमा प्र्याक्टिस गर्दै गयो भने अर्को जन्ममा पनि मलाई धर्म हुन्छ, प्र्याक्टिस गर्न सक्छु, मान्छे चोला राम्रो पाउँछ र बिस्तारै बिस्तारै म बुद्ध हुन सक्छु, 3 असङ्ख्य कल्पमा बुद्ध हुन सक्छु। भने चाहिँ मलाई साँच्चीकैको जन्म जन्म सहायता गर्ने को रहेछ भन्दा मेरो यो जीवनमा मलाई सूत्रयानको कथा सिकाउने, धर्म सिकाउने गुरु चाहिँ आमा बाबुभन्दा पनि ठुलो कृपावान रहेछ। आमाले पनि कृपा गर्नुभयो, तर आमाभन्दा पनि कृपा, किनकि जन्म जन्म सुख हुने बाटो आमाले सिकाउन सकेन, यो गुरुले सिकायो। त्यस कारण यो गुरु आमा बाबुभन्दा पनि मेरो लागि धेरै ठुलो कृपावान छ। अब 3 असङ्ख्य कल्पसम्म जन्मे पनि आखिर जन्मनै पर्यो, त्यहाँ रोगी नै हुन्छ, बुढो नै भएर मर्नै पर्छ। अनि हरेक जन्म जन्मे चाहिँ मर्नै त पर्छ नि। अब तन्त्रयानको गुरुहरू कस्तो हुनुहुन्छ भने बुद्ध भए पनि मान्छेको रूपमा आएर, हे प्रिय शिष्य, तिमी जन्म जन्म संसारमा फसिरहेछौ, तिमी बुद्ध हुन 3 असङ्ख्य कल्प लाग्छ, त्यतिसम्म पनि तिमी जन्मेर मर्नै त पर्छ आखिर, होइन, तिमी यही जीवनमा बुद्ध हुन सक, म तिमीलाई यही जीवनमा बुद्ध हुने तिमीलाई म वाङ दिन्छु, अभिषेक दिन्छु, तिमीलाई म यही जीवनमा बुद्ध हुने म ज्ञान दिन्छु भन्यो भने संसारमा सबभन्दा आमाभन्दा पनि कृपावान चाहिँ सूत्रयानको कथा सिकाउने गुरु हो। सूत्रयानको कथा सिकाउने गुरुभन्दा पनि कृपावान चाहिँ हामीलाई वाङ दिने गुरु। भनेपछि संसारमा सबभन्दा ठुलो कृपावान, सबभन्दा ठुलो ढोक्न योग्य को हो भन्दाखेरि मलाई यो जीवनमा वाङ दिने गुरु। जस्तै तपाईँलाई कुष्ठरोग लागेछ, तपाईँलाई कुष्ठरोग भनौँ, तपाईँलाई ठुलो रोग, एकदमै डरलाग्दो रोग लाग्यो, क्यान्सर लाग्यो, 2 वर्षसम्म त्यो औषधि खायो भने निको हुन्छ भन्यो भने कति खुसीको कुरा हो। त्यो मान्छे त मेरो लागि एकदम ठुलो कुरा हो, औषधि खाएर 2 वर्षमा निको हुन्छ भने धेरै राम्रो, ज्यान बच्छ। तर त्योभन्दा पनि चाँडो तिमी 6 महिनामा औषधि खाऊ तिमी निको हुन्छ भन्ने व्यक्ति हाम्रो लागि झन् नै कृपावान हुन्छ। कति मायालु गर्यो, कति माया गर्यो, 2 वर्षमा औषधि खानै नपर्ने 6 महिनामा औषधि खाए म ठिक हुन्छ भनेपछि कति कृपा गर्यो भन्ने हुन्छ नि। तर त्योभन्दा पनि कोही व्यक्ति आएर होइन तिमी यो औषधि खाऊ तिमी आज नै निको हुन्छ भन्यो भने कति खुसीको कुरा हो। भने त्यो आज नै औषधि दिएर आज नै ठिक पार्ने व्यक्ति त मेरो लागि त भगवान् सर नै ठुलै हो नि, अति कृपा गर्यो नि। त्यो 2 वर्ष खाने भन्दा पनि 6 वर्ष 6 महिना औषधि खाने भन्दा पनि एक आज नै म निको हुन्छ भन्यो भने त त्यो कृपा गर्ने व्यक्ति त मेरो लागि अति नै ठुलो हुन्छ। त्यो जस्तै यो जीवनमा साँच्चीकै कृपा गर्ने को आमा बाबु, त्यो आमा बाबुभन्दा पनि कृपा गर्ने को त सूत्रयान कथा सिकाउने गुरु हो, जसले मलाई 3 असंख्य कल्प बुद्ध हुन सिकायो। त्योभन्दा पनि कृपावान के त म यही जीवनमा बुद्ध हुन्छु। यो जीवनमा प्र्याक्टिस गरेर 16 जीवनभित्रमा, कम्तीमा 16 जीवनभित्रमा त्योभन्दा पनि चाँडो अभ्यास गरेँ म यही जीवनमा मर्नुभन्दा अगाडि नै म संसारबाट तरेर बुद्ध हुन्छु भन्यो भने त मेरो लागि सबभन्दा ठुलो कृपा कसले गर्यो भन्दा यो व्यक्तिले गर्यो जसले मलाई वाङ दियो, जसको वाङ दिएको कुरालाई मैले सही ढङ्गले समयशील पालन गरेँ अनि राम्रोसित अभ्यास गरेँ, ध्यानहरू गरेँ भने त म यही जीवनमा बुद्ध हुन्छु भनेको मतलब म यो संसारको जन्म मरण, रोगी हुनुपर्ने, बुढो हुनुपर्ने, नचाहँदा नचाहँदै मर्नुपर्ने अनि विभिन्न ठाउँमा जन्म लिएर दुःख भोग्नुपर्ने, यो सबै दुःखबाट चाहिँ म यही जीवनमा मुक्त हुन्छु भन्यो भने त मेरो लागि योभन्दा ठुलो कुरा के हुनेछ भनेपछि यस्तो कृपा कसले गर्यो भन्दा त यो गुरुले गर्यो, जुन गुरुलाई मैले देखेको पनि छैन। जुन गुरु आउनुभयो 1-2 घन्टा वाङ दिनुभयो, यस्तो कथा सुनाउनु भयो कि मलाई यो जीवनबाट मुक्त हुने ज्ञान सिकाउनु भयो। भनेपछि यो गुरु जस्तो ठुलो कृपावान मेरो लागि को छ? त्रिकालका बुद्धहरू आउनु भए पनि मलाई उहाँले सहायता गर्न सक्नु भएन, मलाई उहाँले ज्ञान दिन सक्नु भएन। तर यो गुरु बुद्ध हुनुभए पनि यो गुरु मान्छेको रूपमा आएर मलाई कथा भनेपछि त्रिकालका बुद्धहरू र यो गुरुमा कुनै गुणमा केही फरक छैन, किन सबैजना बुद्ध हुन्। तर कृपामा मेरो लागि त्रिकालका बुद्धहरूले गर्न नसकेको कृपा मलाई कसले गर्यो? यो व्यक्तिले गर्यो। त्यसकारण यो व्यक्ति मेरो लागि बुद्ध नै हो। यो व्यक्ति मेरो लागि अरू बुद्धहरूभन्दा कृपावान ठुलो छ, कृपामा ठुलो छ। मलाई धेरै ठुलो काटिन गर्यो, काटिन छिम्पो भन्छ नि, काटिन छिम्पो कृपा गर्यो, मेरो लागि धेरै ठुलो दया गर्यो भनेको कि मलाई सबभन्दा ठुलो दया गर्ने को, मलाई सबभन्दा ठुलो कृपा गर्ने को त भन्दा यो गुरु हो, जसले मलाई केही समयमा आएर 2 घन्टा 3 घन्टा वाङ दिनुभयो, जसले मेरो जीवनै बित्यो। यदि मैले त्यसलाई सही ढङ्गले अभ्यास गर्न सकेँ भने मेरो जीवनै चेन्ज हुन्छ, म यही जीवनमा संसारबाट तर्न सक्छु, म यही जीवनमा मरणबाट मुक्त हुन सक्छु भने त मेरो लागि सबभन्दा ठुलो कृपा गर्ने को त यो गुरु हो। मेरो आमाभन्दा पनि ठुलो छ, मेरो सूत्रयानको अरू गुरुभन्दा पनि ठुलो छ, कृपावान गुरु ठुलो हुनुहुन्छ। त्यसकारण वाङ दिने गुरु भनेको अति नै ठुलो हुन्छ, त्रिकालका बुद्धहरूभन्दा ठुलो हुन्छ। बुझ्नुभयो? यो कुराले गर्दा हो। यो कुरा धेरै सम्झ्यो भने गुरु योग भनेर यसरी ध्यान गर्नुपर्छ। गुरु योग भन्छ नि हामी, गुरु योग भने गुरु कृपा सम्झिरहने। अब वाङ पाइसकेको गुरुहरूलाई गुरु नै बुद्ध हुन्छ, गुरु नै धर्म हुन्छ, गुरुको शरीर नै बुद्ध हो, गुरुको मन नै धर्म हो, गुरुको शरीरको हात खुट्टा नै सङ्घ हो। त्यसकारण वाङ पाइसकेको गुरु, वाङ पाइसकेको व्यक्तिको लागि बुद्ध धर्मसँग अरू खोज्न जानु पर्दैन भन्छ नि, शाक्यमुनितिर खोज्न जानु पर्दैन। वाङ दिने गुरु नै बुद्ध हो, वाङ दिने गुरु नै धर्म हो, वाङ दिने गुरु नै सङ्घ हो भनेर जान्छ। वाङ नपाएसम्म गुरु चाहिँ जतिसुकै कथा सुनाए पनि त्यो बुद्ध सरह हुन्छ, बुद्ध होइन, बुद्ध सरह हो। तर वाङ पाइसकेपछि त्यो गुरुबाट वाङ पाइसक्यो भने त्यो गुरुलाई हामीले बुद्धको रूपमा हेर्नुपर्छ। त्यो हाम्रो नियम हो, बुद्धकै रूपमा हेर्नुपर्छ, बुझ्यो? त्यस कारण अरू गुरुहरूभन्दा, अरू बुद्धहरूभन्दा, अरू आमा बाबुभन्दा पनि सबभन्दा कृपावान कसले गर्यो, कसले दया गर्यो? वाङ दिने गुरुले गर्यो। त्यस कारण वाङ दिने गुरु बेला त्यस्तो वाङ दिने गुरुलाई हामीले पहिला परीक्षण गर्नुपर्छ। त्यो गुरुलाई हामीले परीक्षण गरेर यदि त्यो गुरुबाट सिकाएको कुरा मैले सही ढङ्गले प्र्याक्टिस गर्न सक्छु भनेर राम्रोसँग परीक्षण गरेर त्यो गुरु अपनाएर अभ्यास गऱ्यो भने यही जीवन बुद्ध हुन्छ भनेपछि मेरो लागि सबभन्दा ठुलो कृपा गर्ने को यही गुरु हो। कर्मपा गुरुले भन्नुभएछ, पहिला पहिलाको गुरु कर्मपा गुरुले त्रिकालका बुद्धहरू आएर धुइसुम्की साङ्गे त्रिकाल बुद्धहरू आएर आकाशमा आएर हे शिष्य, यो गुरुले तिमीलाई गलत बाटो सिकाइदिएछ, वाङ दिँदैछ भन्यो भने पनि म यस्तो भन्ने छु कि हे त्रिकालका बुद्धहरू, तिमीहरू गलत छौ, तिमीहरू नौटङ्की हौ, तिमीहरू गलत छौ, तिमीहरू नै बाटो भुलेका छौ, मेरो गुरु कहिले पनि बाटो भुलेको छैन भनेर म भन्ने छु भनेर त्यो के भन्छ कर्मपा गुरुले भन्नुभएको छ। यहाँ नौटङ्की चाहिँ मैले राखिदिएको हो। त्यसरी तपाईँहरू नै गलत हुन सक्ला, मेरो गुरु चाहिँ कहिले पनि गलत हुन सक्दैन भनेर भन्नुभएको छ। बुझ्नुभयो? जस्तै एउटा उदाहरण दिन्छु अझै, तपाईँको गुरु चाहिँ भर्खरको जम्मा के अरे भर्खरको एकदम झुत्रो लुगा लाउने गरिब छ। अर्को गुरु जस्तै अब दया लामालाई मैले कुरा काटेको होइन है, दया लामाले वाङ लिनु भएको छैन, तर तपाईँले अर्को एउटा गुरुबाट वाङ लिनुभयो जो साधारण व्यक्ति हुनुहुन्छ। अब उहाँहरू दुईजना सँगै भेट्यो भने कसलाई पहिला ढोक्ने भन्दाखेरि आफूलाई वाङ दिने गुरुलाई पहिला ढोक्नुपर्छ, किनकि त्रिकालको बुद्धहरूले गर्न नसक्ने कृपा मलाई यो गुरुले गर्यो, यो झुत्रे गुरुले गर्यो। दया लामा ठुलो गुरु हो, उहाँ ठुलो गुरु, वाङ नपाएसम्म उहाँ ठुलो गुरु राजा हो, सबैले ढोक्नुपर्छ। तर उहाँले भन्दै मलाई त्यो कृपा गर्न सक्नु भएन नि त, मेरो लागि त यो गुरुले कृपा गर्यो जसले मलाई धर्म बुझायो। साँच्चीकै यो धर्म बुझाएको मात्रै होइन कि यही जीवनबाट मुक्त हुने बाटो सिकायो नि त, होइन? अरू गुरुहरूले चाहिँ 3 असङ्ख्य कल्पमा धेरै लामो समयपछि बुद्ध हुन सिकायो नि त सूत्रयानमा। आमा बाउले त्यति पनि कृपा गर्न सक्दैन, उनीहरूले जन्मदेखि जीवनको बाटो सिकाउने हो नि त। त्यसो धर्म गर्ने व्यक्तिको लागि त गुरु जस्तो ठुलो केही पनि होइन। गुरुमा पनि ठुलो गुरु के हो त? अनुत्तर तन्त्र, जस्तै हेवज्र तन्त्र अनि के चतुर्काल चक्र तन्त्र हो, त्यस्तो वाङ दिएर यही जीवनमा बुद्ध हुने ज्ञान सिकाउने गुरुहरू चाहिँ सबैभन्दा ठुलो हुन्छ। बुझ्नुभयो? यो कारणले गर्दा त्यसकारण जुन गुरुको कृपाले एकैछिनमा म बुद्ध हुन सक्छु भने त्यस्तो गुरुको अब यहाँ के भनेको छ, लामा रिन्चिन तपाईँको त्यस्तो गुरुको चाहिँ गुरुको शरीरलाई त म ठोक्छु ठोक्छु, त्यस्तो गुरु बस्नु हुने रत्न कमललाई पनि, कमलकोलाई पनि दुरी चिन्ह पेला कमललाई पनि म ठोक्छु रे। बुझ्नुभयो? त्यसकारण गुरु भनेको हामीलाई वाङ दिने गुरु के हो त? बुद्ध नै हो भनेर जान्नुपर्छ। मिलारेपा गुरुले के भन्नुभएको छ? रेचुङपा भन्ने उहाँको शिष्य थियो। रेचुङपा भन्ने गुरु चाहिँ होइन म इन्डियामा गएर कथा सिक्न जान्छु, धर्म सिक्न जान्छु भन्दाखेरि अनि आचार्य के भन्छ, मिलारेपा गुरुले भन्नुभएको थियो कि जिउँदो बुद्ध अगाडि हुँदा हुँदै तिमीलाई दोर्जेदेनको बुद्धगयाको शाक्यमुनि किन चाहियो रे? बुझ्नुभयो? जिउँदो बुद्ध अगाडि हुँदा हुँदै आफूलाई वाङ दिने गुरु नै बुद्ध हो होइन, वाङ दिने गुरु बुद्ध जिउँदो अगाडि हुँदा हुँदै जिउँदो बुद्ध हो भने त्यो बुद्ध हुँदा हुँदै बुद्धगयाको चाहिँ त्यो मूर्तिको बुद्ध शाक्यमुनि बुद्ध भेट्न जाने किन तिमीलाई पर्यो, आवश्यकता किन पर्यो रे? आफ्नो गुरु बस्ने ठाउँ नै सुखावती भुवन हो भने, देवाचेनकी सिंह सुखावती भुवन हो भने तिमीलाई बुद्धगया जस्तो ठाउँ किन चाहियो रे, किन ल्हासा जानु पर्यो रे? बुझ्नुभयो? यसको अर्थ यो हो कि यहाँ बुद्धगयालाई हेपेको होइन, ल्हासाको झ्यो भन्छ नि त्यो एकदम चलेको पोताला, त्यसलाई हेपेको होइन कि वाङ नपाएको व्यक्तिहरूलाई बुद्धगया ठुलो छ, शाक्यमुनि बुद्ध भेट्न जानुपर्छ, ल्हासामा जानु झ्यो भेट्नु अति नै जरुरी हो। तर वाङ दिने गुरु नै मेरो लागि बुद्ध हो भने त प्रत्यक्ष रूपमा मैले बुद्ध देखिरहेको छु, मेरो पापले गर्दाखेरि मैले गुरुलाई बुद्ध देख्न नसकेको मात्रै त हो नि। पछि वाङ दिने गुरु नै मेरो लागि बुद्ध हो, त्रिकालको बुद्धहरूले गर्न नसकेको, शाक्यमुनि बुद्धले गर्न नसकेको कृपा यो गुरुले मलाई वाङ दिएर गरिरहेछ भने मेरो लागि त साक्षात् बुद्ध त यो हो नि। पछि आफ्नो गुरु नै बुद्ध हो भने त्यो गुरुलाई ठोक्यो भने त्रिकालको बुद्धलाई ठोकेको बराबर हुन्छ। त्यो गुरुलाई छोडेर म बुद्धगया जाने, ल्हासामा गएर के अरे त्यो देवताहरू ठोक्न जाने पनि मलाई जरुरी के छ? किनकि तिन वाङ नपाएको व्यक्तिले बुद्धगयामा गएर ठोकेको पुण्य र वाङ पाएको व्यक्तिले आफ्नो गुरुलाई ठोकेकोमा आकाश जमिन फरक छ। वाङ पाएको गुरुलाई त्रिकालको बुद्ध नै तपाईँ हो भनेर ठोक्यो भने हजारौँ बुद्धहरूलाई ठोकेको भन्दा पनि बढी पुण्य हुन्छ। भने म बुद्धगया गएर शाक्यमुनि बुद्ध गएर किन ठोक्नु पर्यो? म मेरै गुरुलाई ठोक्छु नि। हो, मिलारेपा गुरुले त्यही भनेको, आफ्नो गुरु हुँदा हुँदै आफूलाई वाङ दिने गुरु नजिक हुँदा हुँदै तिमीलाई बुद्धगया किन चाहियो, बुद्धगयाको शाक्यमुनि बुद्ध किन चाहियो? आफ्नो गुरु बस्ने हुने महललाई नै सुखावती हो भने तिमीलाई के अरे ल्हासाको पोताला किन चाहियो, किन त्यहाँ जानु पर्यो रे? यसरी भन्नुभएको छ। हेपेको होइन यहाँ। यसरी वाङ दिएपछिको वाङको पाइसकेपछि जुन समय छ, जुन एउटा रिलेसन छ नि गुरु शिष्यमा, त्यो रिलेसन चाहिँ यति महत्त्वपूर्ण छ भनेर देखाएको हो कि, बुझ्नु भएन? त्यो गुरु मान्छे नै होला, साधारण मान्छे नै होला, तर त्यो गुरुबाट वाङ पाइसकेपछि त्यो शिष्यको लागि त्यो गुरु बुद्ध भइसक्यो, त्यो बुद्ध नै हो भनेर लिनुपर्छ हामीले, बुझ्नुभयो? अब म अझै यसलाई प्रश्न गर्नको लागि अझै भन्दै जान्छु है, सुन्नु होला।